यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता मणी थापा हुनुहुन्छ। मणी थापाजी,
हजुर ऋषिजी नमस्कार।
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब चुनाव लागेको छ होइन, दलहरूलाई स्थानीय तहको निर्वाचन हुँदैछ वैशाख 30 गते। तपाईँहरू एजेन्डामा छलफल गर्नुहुन्न र साँच्चीकै भनिने अहिलेको अवस्थामा जनताका धेरै समस्याहरू छन्, त्यतातिर तपाईँहरूको बहसको विषय बन्दैन अनि रङ्गमा तपाईँहरू रुमलिनु भएको छ। किन भन्नुहोस् त, मुद्दामा किन जान चाहनु भएन?
अब मुद्दामा गएको भए त यो देश किन यस्तो हुन्थ्यो र ऋषिजी?
होइन, किन नगएको दलहरू? तपाईँको पार्टी किन मुद्दामा यतिखेर जान चाहेन? केपी शर्मा ओलीले त निर्वाचन आयोगले कुन रङ्ग प्रयोग गर्यो भनेर किन बहस गरिरहनु भएको छ?
होइन, त्यो पनि एउटा इस्यु हो, इस्यु होइन भन्ने कुरा होइन, इस्यु हो। तर मुख्य रूपले दलहरू चाहिँ मुद्दा केन्द्रित हुनुपर्छ। तर अब नेपालका धेरै हामी सबै दलहरू चाहिँ अलिक कम मुद्दा केन्द्रित छौँ र यसलाई मुद्दा केन्द्रित गराउनुपर्छ। स्थानीय निर्वाचनलाई मुद्दा केन्द्रित गरेर जनताका समस्याहरू समाधान गर्ने र स्थानीय लेभललाई अलिकति बलियो पावरफुल बनाउने र विकासको प्रक्रिया चाहिँ स्थानीय लेभलबाट सुरु गर्ने खालकै हामीले सुरु गर्नुपर्छ। तर अब यो निर्वाचनको मुखमा आएको बेलामा फेरि अलिकति छेडछाड, अलिकति राजनीतिलाई अलिकति कलर दिने कुरा चाहिँ हुन्छ।
अनि तपाईँलाई थाहा छ अब हाम्रो देशको राजनीति यतिखेर रङ्गमा छ होइन, रङ्गमा चाहिँ राजनीतिको बहस भएको छ। अब चुनावी प्रतिस्पर्धा मुद्दामा गर्नुपर्छ। म त भन्छु तपाईँहरूलाई, किन जनताका धेरै समस्या छन्। अब तपाईँहरूले पनि पहिला छन् स्थानीय तहको निर्वाचनको कुरा गर्दाखेरि एमाले पार्टीले घोषणापत्रमा के भनेको थियो तपाईँलाई थाहा छ? 3 वर्षमा एक घर एक रोजगारी, काठमाडौँ, ललितपुर र भक्तपुर मिलाएर मेगा सिटी। तर खोइ त मेगा सिटी, खोइ त रोजगारी।
होइन, हुँदै भएको छैन भन्ने कुरा होइन, तर हामीले चाहे जस्तो यो राजनीतिक जो खालको नेकपाभित्रको राजनीतिक जो कन्फ्लिक्ट भयो, त्यो कन्फ्लिक्टको कारणले पनि हिजो नेकपाले सोचेको अथवा हिजो नेकपाका दुईटै घटकहरूले सोचेको, हिजोको एमाले हिजोको माओवादीले जसरी सोचेका थिए, तर नेकपा बनिसकेपछि राजनीतिक कन्फ्लिक्ट यति धेरै राजनीतिक कन्फ्लिक्ट भयो कि त्यो राजनीतिक कन्फ्लिक्टको कारणले विकासको कुरा, समृद्धिको कुरा चाहिँ आशा गरे अनुसार हुन सकेन। र हामीले 5 वर्षको निम्ति सरकार, माथिल्लो सरकारको कुरा गरेका थियौँ, सङ्घीय सरकारको, त्यो पनि हामीले चाहिँ सफल गर्न सकेनौँ। स्थानीय लेभलमा पनि धेरै झगडाहरू नै बढी भयो। त्यस कारणले गर्दाखेरि विकास र समृद्धिको क्वेसनमा केन्द्रित हुनुभन्दा पनि अब हामी सबै नेताहरू जुवाको लडाइँमा पार्टी फुटाउने, टुटफुट गर्ने, एकले अर्कालाई कारवाही गर्ने, यो खालको चाहिँ पुरानो खालको वामपन्थी रोगबाट हामी कोही पनि मुक्त भएनौँ। त्यस कारण यो दुखान्त स्थिति पैदा भएको भन्ने चाहिँ मलाई लाग्छ।
अब तपाईँलाई थाहा छ किन भन्दाखेरि अब नेपालको कम्युनिस्टहरू विभाजित भए, कम्युनिस्टहरूको कारणले गर्दाखेरि राजनीति स्थायित्व मुलुकमा हुन सकेन, अस्थिरतातिर गयो र अहिले पनि व्यवस्थापिका संसद प्रतिनिधि सभा चल्न सकेको छैन। तपाईँलाई थाहा छ, त्यहाँ पनि समस्या छ, अवरोध छ। न्यायपालिकामा पनि त्यही अवस्था थियो। प्रधान न्यायाधीशमाथि माविको प्रस्ताव आइसकेपछि अदालतमा अब अलिअलि काम भइरहेको छ। अब तपाईँहरूले जसरी आइरहेछ त्यसमा तपाईँहरूको चाहिँ विपक्षमा आज जनमत छ, त्यो कुरा मान्नुहुन्छ नि तपाईँहरू?
होइन, म मान्छु। अब यो मेरो आफ्नो व्यक्तिगत विश्लेषण भन्नुहुन्छ भने नेपालका राजनीतिक पार्टीहरू चाहिँ शासन सञ्चालन गर्न एक किसिमले असफल भए। अब नेताहरूमाथि असफल भए भन्ने होइन, नेपालको यो पोलिटिकल जो सिस्टम चाहिँ हामी जो सिस्टम मार्फत हामीले काम गरिरहेछौँ अहिले, यो सिस्टममा र संविधानमा केही त्रुटिहरू छन् र यो त्रुटिलाई हामीले सच्याएनौँ भने भोलि दुई तिहाई कुनै पनि सरकारले, कुनै पनि पार्टीले दुई तिहाई लियो, फेरि अब यो निर्वाचनमा दुई तिहाई लियो भने पनि हामीले भोग्ने कुरा चाहिँ यही कुरा हो। कुनै एउटा महान नेता, कुनै एउटा ठुलो चाहिँ दार्शनिक, कुनै एउटा चाहिँ ख्यातिप्राप्त नेता र ठुलो पार्टी सरकार र सत्तामा आउँदा बित्तिकै नेपालको समस्या समाधान हुन्छ भन्ने कुरा चाहिँ व्यक्तिगत रूपले मलाई लागेको छैन। त्यस कारण सिस्टममा केही कमजोरीहरू छन्, त्यो सिस्टमको कमजोरीहरू हामीले सुधार नगर्ने हो भने फेरि तपाईँले यसको 5 वर्षपछि पनि यही क्वेसन गर्नुहुन्छ, तपाईँहरूले यति ठुलो के अरे घोषणापत्रमा लेख्नुभयो तर चाहिँ काम गर्नु भएन, किन काम गर्नु भएन भनेर चाहिँ फेरि नेताहरूलाई तपाईँले क्वेसन गर्नुहुन्छ। नेताहरूको उत्तर अहिले मैले जे दिएँ त्यही कुरा हुन्छ।
त्यसमा दलीय व्यवस्था असफल भयो नेपालमा।
होइन, दलीय व्यवस्था असफल भएको होइन, दलीय व्यवस्था असफल होइन, तर यसका चाहिँ निर्वाचन प्रणालीका केही अब त्रुटिहरू छन् र यो वेस्टमिनिस्टर सिस्टमका केही त्रुटिहरू म देख्छु। अब त्यसै गरेर राज्य जसरी सञ्चालन हामीले गरिरहेका छौँ त्यहाँ केही त्रुटिहरू छन्, संविधानमा केही त्रुटिहरू छन् र पावर सेयरिङमा केही त्रुटिहरू छन्। यी कुराहरू पनि अहिलेको निर्वाचनमा हामीले उठाएर यो सिस्टमलाई पनि अलिकति सुधार गरेर जाने, यो अहिले हामीले जो प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्था हामीले भनेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ, यसमा पनि केही चाहिँ यसका अहिलेसम्मको अनुभवको आधारमा केही कमजोरी छन्, त्यो पनि सुधारेर लाने त्यो मुद्दा पनि चाहिँ स्थानीय निर्वाचनका मुद्दा हुने। र विशेष गरेर राजनीतिक पार्टीहरू विकास र समृद्धिको क्वेसनमा, रोजगारीको क्वेसनमा केन्द्रित हुने र यो कथित चाहिँ यो राजनीतिक मुद्दाहरू यो मुद्दाहरूबाट अलिकति पर रहेर अलिकति सहेर जनताको मुद्दामा चाहिँ केन्द्रित हुने खालको टेन्डेन्सी नै नेपालमा डेभलप भएन भन्ने चाहिँ मलाई लागिरहेछ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दा एमाले छ नि आगामी स्थानीय तहको निर्वाचनमा गइरहँदाखेरि जनताको बिचमा तपाईँहरूको एजेन्डा के के हुन्छ भन्नुहोस्, अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
होइन, अब हामीले ठ्याक्कै अब अहिले नै घोषणापत्रको रूपमा त हामीले ल्याएका छैनौँ। हाम्रो पहिले योभन्दा अगाडिको घोषणापत्रमा पनि ती कुराहरू उल्लेख छ। अब एमाले चाहिँ स्थानीय तहलाई अलिकति बलियो बनाउन चाहन्छ र विकासको अवधारणा अथवा विकासको जग चाहिँ स्थानीय लेभलबाट नै विकासको अवधारणा चाहिँ स्थापित गर्न चाहन्छ। र योभन्दा अगाडिको हाम्रो घोषणापत्रमा जे कुरा उल्लेख थियो त्यो कुरालाई हामीले कार्यान्वयन गर्न चाहन्छौँ र स्थानीय लेभललाई एउटा राजनैतिक प्रतिस्पर्धा भन्दा पनि विकासको मोडेलको रूपमा चाहिँ स्थानीय तहलाई लिन जरुरी छ। त्यही स्थानीय लेभलमा पनि राजनीतिक झगडा नै मेजर कुरा भइरहेछ, त्यसले स्थानीय तहलाई विकासको मोडेलको रूपमा चाहिँ लिनुपर्छ भन्ने चाहिँ हामीले सिद्धान्त त यो भन्न सकिन्छ।
त्यसो भए अब तपाईँहरू छ नि विकासको एजेन्डाको बारेमा बहस गरिरहँदाखेरि हाम्रो देशमा विकास त जनताले सोचेअनुसार चाहेअनुसार त हुन सकेन नि मणि थापाजी। हामी त चुकेको चुकै छौँ नि। सरकार परिवर्तन हुन्छ, 5 वर्षको लागि जनताले तपाईँहरूलाई म्यान्डेट दिन्छन्, त्यो सरकारले पनि पुरा काम गर्न सक्दैन। स्थानीय तहमा पनि जसरी छ नि जनताका प्रतिनिधिहरूले जनताको एजेन्डामा अगाडि बढाउनु पर्थ्यो, व्यक्तिगत स्वार्थमा, आफ्नो पारिवारिक स्वार्थमा, भ्रष्टाचारमा लिप्त भयो नि त।
होइन, एउटा कुरा त अब स्थानीय लेभल पहिलो पटक चाहिँ स्थानीय सरकारको रूपमा अब परिभाषित भयो हुनाले यो पटक सिक्ने र अनुभव गर्ने चरण पनि यो पटक भयो र यो पटक सङ्घीयता कार्यान्वयन गर्ने कुराहरू चाहिँ पनि अलि सफलतापूर्वक सम्पन्न भयो र पूर्वाधारहरू बनाउने कुरा पनि भयो हुनाले स्थानीय लेभलमा जुन लेभलमा आशा गरे अनुसार चाहिँ काम भएन भन्ने चाहिँ भन्न सकिन्छ। तर अलि स्थानीय लेभलले चाहिँ फेरि कामै गरेको छैन भन्ने होइन, स्थानीय लेभलले ठिकै ढङ्गले काम गरेको छ। तर चाहिँ के भन्दाखेरि अब यो तीन तहको सरकार हुँदा अब प्रदेश र स्थानीय लेभलको बिचमा कन्फ्लिक्ट छ। अब सङ्घीय सरकार र प्रदेश सरकारको बिचमा कामको बारेमा अथवा अधिकारको बारेमा डिबेट छ। यी कानुनी झन्झटको कारणले पनि आशातीत चाहिँ काम हुन सकेका छैन। अब अर्को यो चाहिँ अब नेपालको चाहिँ यो संरचना कस्तो भयो भने कसैको पनि चाहिँ बहुमत आउन नसक्ने, जहिले पनि चाहिँ अब त्रिकोणात्मक सरकार हुन सक्ने खालको अब पुरानो परम्परागत संसदीय व्यवस्थाकै एउटा कन्टिन्युसनको रूपमा चाहिँ यो लयो। अहिले हामीले प्राप्त गरेको यो पुरानो संसदीय व्यवस्था होइन, तर प्र्याक्टिसमा चाहिँ पुरानो संसदीय व्यवस्था नै अझ बलियो भएको कारणले गर्दाखेरि पनि चाहिँ के भन्दाखेरि तपाईँ हामीले 62-63 भन्दा अगाडिको जुन राजनीतिक व्यवस्था थियो त्यही नै चाहिँ फोटोकपीको रूपमा आयो। त्यस कारणले जनताले नयाँ अनुभूति गर्न पाएन र जो आए पनि हुने कुरा चाहिँ यही हो भन्ने खालको छ। त्यस कारणले राजनीतिक प्रणालीमा केही सुधारको जरुरी छ भन्ने चाहिँ मेरो आफ्नो अनुभव छ।
है, राजनीतिक प्रणालीमा सुधार गर्नु पर्ला। निर्वाचन प्रणाली पनि महँगो भयो हाम्रो देशमा, तपाईँलाई थाहा छ। जनताका प्रतिनिधिहरूका धेरै प्रश्नहरू पनि छन्, दलका छ नि नेताहरूले छ नि, जसले पैसा खर्च गर्छ उसले टिकट पाउँछ, अनि टिकट पाइसकेपछि फेरि पैसा जसले खर्च गर्छ उसले चुनाव जित्छ। जनताले राम्रा योग्य र सक्षम नेतृत्व पाएन नि गाउँपालिका नगरपालिकामा पनि। मणि थापाजी, मेरो त प्रश्न त्यहाँनिर हो, किन भन्दाखेरि हाम्रो देशमा जसरी विकास हुनुपर्थ्यो नि तीव्र गतिमा गाउँपालिकामा नगरपालिकामा जनताका प्रतिनिधिहरूले काम गर्नु पर्थ्यो नि, सुविधाभोगी भए उनीहरूले आफ्नो लागि मात्रै काम गर्यो भन्ने जनगुनासो त आइरहेको छ नि। फेरि
अब यसको निम्ति ऋषिजी के हो भन्नुहुन्छ भने अब यही सिस्टममा पनि राम्रा र असल मान्छेहरू जाने भने, राम्रा र असल मान्छेहरू जाने हो भने यही सिस्टमबाट पनि राम्रो काम गर्न सकिन्छ भन्ने चाहिँ अनुभव, मेरो आफ्नै अनुभव पनि छ ऋषिजी। तर अहिले जे सिस्टम राजनीतिक पार्टीहरूले जस्तो सङ्गठन बनाएका छन् सबै राजनीतिक पार्टीहरूले जस्तो मान्छेहरूलाई पार्टीभित्र टीका लाएर प्रवेश गराएका छन्, जस्ता मान्छेहरू चाहिँ पार्टीको लिडरसिपमा आएका छन्, त्यो आधारमा हेर्दा असल इमान्दार देशभक्त मान्छेहरू र जनताप्रति वफादार मान्छेहरू अब 5-7% मान्छेहरू पनि अहिलेको इलेक्सनमा आउँदैनन् ऋषिजी, म यो घोषणा गरिदिन्छु। अहिले सबै चाहिँ त्यहाँ दलालहरू, अहिले सबै चाहिँ पैसावालहरू मैले सुन्दैछु। अब मेयरको उम्मेदवार हुनको निम्ति उसले 50 लाख रुपियाँ चाहिँ पहिला पार्टीलाई डिपोजिट गर्नुपर्ने स्थिति आइरहेछ। यो खालको चाहिँ छलफल चलिरहेछ पार्टीभित्र, ठुला भन्ने पार्टीहरूभित्र। त्यस कारण पैसा नहुनेहरू, पैसा पार्टीका नेतालाई, पार्टीलाई पनि पैसा बुझाउनु पर्यो। र निर्वाचन यति महँगो भएको छ, यो निर्वाचनमा अब पैसावाल मान्छेहरू बाहेक यो निर्वाचनमा कोही पनि लड्न सक्दैनन्। लड्न नसक्ने स्थिति जो बनिरहेछ, यसले के देखाउँछ भन्दाखेरि यो अहिले हामीले लिएको व्यवस्था सही हुँदा हुँदै पनि यसको कार्यान्वयन गलत हुने बेलामा यो व्यवस्थाप्रति नै जनताको चाहिँ असन्तुष्टि पैदा हुने स्थिति म देख्छु। त्यस कारण निर्वाचनलाई सरल, सहज र जनमुखी र सस्तो यदि हामीले बनाएनौँ भने निर्वाचन लड्नुको पनि चाहिँ इमान्दार मान्छेहरू निर्वाचन लड्नुको पनि कुनै मिनिङ छैन, त्यो छैन। यो हुने यही घटनाहरू, यही घटना हुने देख्छु म चाहिँ। त्यस कारण
होइन, हाम्रो देशमा तपाईँलाई थाहा तस्करहरूको प्रभाव छ नि त। अब तस्करहरूसँग पैसा छ, नेताहरूलाई लगानी गर्छन्।
अब यही त समस्या पर्यो। हामीले दलाल नपसाए दलाल वर्ग भयो भन्छौँ। मैले स्थायी समितिको मिटिङमा भनेको थिएँ, दलाल कहाँ छन् भन्दाखेरि पार्टीका स्थायी समितिमा, पार्टीका सेन्ट्रल कमिटीमा दलाल वर्गहरूका संरक्षकर्ताहरू छन्, होइन। त्यस कारण यो खालको पार्टीभित्र रूपान्तर भएन र पार्टीलाई एउटा जनमुखी बनाउन सकेन, पार्टी जस्ता भएनन् भने चाहिँ समस्या जनताको समस्या होइन, ब्युरोक्रेसीको समस्या पनि होइन, तपाईँको समस्या चाहिँ सुरक्षा निकायको समस्या पनि होइन। राजनीतिक पार्टीहरूमा पञ्चायतकालमा जो खालको राजनीतिक पार्टीहरूको चरित्र थियो र यो पुरानो संसदीय व्यवस्थामा जो खालको पार्टी र नेताहरूको चरित्र थियो र अहिलेको चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामीले चाहिँ 62 63 जनयुद्ध जनआन्दोलनबाट परिवर्तन भइसकेपछि पनि पार्टीहरूको क्यारेक्टरमा चाहिँ चेन्ज भएन। अब यो चेन्ज नहुँदासम्म यो हामीले भोगिराख्नुपर्छ र अब हामीले यस्तै चलाइराख्नुपर्छ केही समय भन्ने चाहिँ मेरो आफ्नो चाहिँ व्यक्तिगत विश्लेषण छ।
त्यसो भए अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरू चुनावमा एक्लै जानुहुन्छ, तालमेल गर्नुहुन्छ, साना दलहरूलाई सँगै लिएर जानुहुन्छ?
होइन, अहिले हामीले चाहिँ ठ्याक्कै कुनै दलहरूसँग हाम्रो तालमेल गर्ने स्थिति अहिले छैन। एमाले आफ्नै एजेन्डाको भरमा त हामी चुनाव लड्छौँ। अब कुनै व्यक्तिहरू, कुनै संस्थाहरू अब हाम्रो निर्वाचन चिन्ह मार्फत हामी लड्छौँ भनेर भन्यो भने अब त्यो एउटा स्वागतयोग्य कुरा हुनसक्छ, तर कुनै दलसँग अहिले संयुक्त बनाएर जाने चाहिँ पोलिसी चाहिँ बनिसकेको छैन।
Thank you so much Mani Thapaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much, thank you.
हस् त धन्यवाद। हस् त धन्यवाद।